Hello everyone, welcome back on new video. आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सधैँ कलेज मात्र कति जानु भएर आज हामी सबै फ्रेस हुनका लागि लाग्यौं इन्द्रसरोवर कुलेखानीतिर। यात्राको सुरुवातदेखि नै माहौल एकदमै रमाइलो थियो। बाटोभरि नाच्दै गाउँदै गफ गर्दै जाँदा अति लामो बाटो पनि छोटो जस्तो लाग्यो। हामी चन्द्रगिरीको उकालो चढेर अनि ओह्रालो झर्यौं। अलि बाटो साँघुरो रहेछ। डाँडातिर पुग्दा वरिपरि हिमाल देखिरहेको थियो सेतो, अनि हिमालबाट आएको चिसो हावाले एकदमै चिसो बनाएको थियो। चिसो भए पनि हिउँले ढाकिएको हिमाल वरिपरिको हरियाली सुन्दर दृश्यसँगै हामी इन्द्रसरोवर कुलेखानी पुग्यौं। अब अलि इन्द्रसरोवर कुलेखानीको बारेमा कुरा गरौँ है त। यो नेपालको एकमात्र मानव निर्मित ताल हो। यहाँबाट क्रमशः 60 मेगावाट, 32 मेगावाट, 16 मेगावाट हुँदै जलविद्युत उत्पादन भएको छ। यहाँ पुगेपछि सबैभन्दा पहिले हामीले नास्ता गऱ्यौँ। त्यसपछि हामी बोटिङ गर्न चढ्छौँ। मलाई बोटिङ एकदमै रमाइलो लाग्यो, सायद फर्स्ट टाइम भएर होला। करिब 10-15 मिनट बोटिङ गरेपछि हामीले डान्स पनि गऱ्यौँ। अनि त्यहाँ फेरि हामीले एकचोटि फोटोहरू क्लिक पनि गऱ्यौँ।
ढुङ्गा चढी सरर फेवामा बाँकी जीवन मायाका।
उता परपट्टि एउटा सुन्दर झरना पनि रहेछ भन्ने कुरा सुन्यौँ, तर हामी त्यहाँ पुग्न सकेनौँ। अनि फेरि हामी नाच्दै गाउँदै फर्कियौँ। फर्किँदा भने झन् एकदमै रमाइलो भयो, तर दुर्भाग्यवश मोबाइलमा चार्ज भने हल्का कम थियो। अनि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्नुभन्दा पहिले यदि तपाईँ पनि फ्रेस हुन काठमाडौँबाट अलि 1-2 घन्टाको आसपासमा कुनै ठाउँ खोज्दै हुनुहुन्छ भने म पर्सनल्ली इन्द्रसरोवर कुलेखानी रिकमेन्ड गर्छु। हस्, thank you, धन्यवाद।
ढुङ्गा चढी सरर फेवामा बाँकी जीवन